इरान युद्धका कारण विश्वभर इन्धनको मूल्य महँगिँदै गएको छ। यसको प्रभाव अमेरिकामा पनि देखिएको छ, जहाँ पेट्रोलको मूल्य पछिल्ला केही वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। बढ्दो इन्धन मूल्यका कारण अमेरिकी सवारी चालकहरूमा असन्तोष बढिरहेकै बेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प सङ्घीय पेट्रोल कर घटाउने पक्षमा देखिएका छन्। हाल अमेरिकामा प्रति ग्यालन 18.4 सेन्ट सङ्घीय पेट्रोल कर लाग्दै आएको छ। उक्त कर स्थगित वा हटाउन अमेरिकी काङ्ग्रेसबाट कानुन पारित हुन आवश्यक पर्दछ। काङ्ग्रेसमा ट्रम्प नेतृत्वको रिपब्लिकन पार्टीको बहुमत रहेको छ। पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले म कर घटाउनेछु बताएका थिए। कर कति समयका लागि स्थगित गरिने भन्ने प्रश्नमा उनले जबसम्म आवश्यक हुन्छ भन्ने जवाफ दिएका थिए। यसैबीच मिसौरीका रिपब्लिकन सिनेटर जोस हेब्लेले 90 दिनका लागि पेट्रोल कर तथा डिजेलमा लाग्ने 24.4 सेन्ट कर स्थगित गर्ने विधेयक पेश गर्ने घोषणा गरेका छन्। फेब्रुअरी 28 देखि सुरु भएको इरान युद्धपछि विश्व बजारमा इन्धनको मूल्य लगातार उकालो लागिरहेको छ। इरानले विश्वको करिब 20% तेल आपूर्ति हुने रणनीतिक समुद्री मार्ग स्ट्रेट अफ होर्मुज प्रभावकारी रूपमा बन्द राखेकाले तेल आपूर्तिमा ठूलो असर परेको बताइएको छ। अमेरिकन अटोमोबाइल एसोसिएसन AAA का अनुसार सोमबारसम्म अमेरिकामा पेट्रोलको औसत मूल्य प्रति ग्यालन $4.52 पुगेको छ, जुन सन् 2022 पछिकै उच्च मूल्य हो। त्यसबेला पेट्रोलको मूल्य $5.01सम्म पुगेको थियो। सिनेटमा बहुमतका नेता जोन थुनेले भने पेट्रोल कर स्थगनबारे स्पष्ट समर्थन जनाएका छैनन्। उनका अनुसार उक्त कर सडक मर्मत तथा पूर्वाधार निर्माणका लागि महत्त्वपूर्ण आम्दानीको स्रोत हो। उनले इन्धन मूल्य घटाउने सबैभन्दा प्रभावकारी उपाय स्ट्रेट अफ होर्मुज पुनः सञ्चालनमा ल्याउनु रहेको बताएका छन्। यसअघि मार्च महिनामा मार्क केल्ली लगायत केही डेमोक्राट सांसदहरूले अक्टोबरसम्मका लागि पेट्रोल कर स्थगित गर्ने प्रस्ताव अघि सारेका थिए। उक्त करबाट हरेक महिना करिब 2 अर्ब 50 करोड डलर सडक पूर्वाधारका लागि सङ्कलन हुने गर्दछ।